नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। आज हामी यो नयाँ वर्षको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले राराबाट देशवासीलाई सम्बोधन गर्नुभएको विकास र समृद्धिका विषयमा उहाँले जुन कुरा व्यक्त गर्नुभएको छ, विकास र समृद्धि जनतासम्म कसरी जान्छ, कतिसम्म सम्भव छ भन्ने कुरामा प्रधानमन्त्रीका मुख्य सल्लाहकार बिष्णु रिमाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, नयाँ वर्षको शुभकामना सँगै आज हामी प्रधानमन्त्रीज्यूले राराबाट देशवासीको नाममा जुन खालको सम्बोधन गर्नुभएको छ, यो सम्बोधनले केही आशा, केही उत्साह छ, तर यो व्यवहारमा कसरी कार्यान्वयन हुन सक्छ भन्ने कुरा छ। प्रधानमन्त्रीले समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्प गर्नुभएको छ, जुन कुरा योभन्दा अगाडि पनि समृद्ध नेपाल भनिएको थियो र राजनीतिक रूपमा नेपालले उपलब्धि हासिल गरेको छ र संविधान त पाएको छ, तर अहिले विकास र समृद्धि भनिएको छ। विकास र समृद्धिको फर्मुला के हो र प्रधानमन्त्रीको सम्बोधन के हो, देशवासीलाई पनि बुझ्ने गरी आज हामीले प्रधानमन्त्रीकै मुख्य सल्लाहकारलाई स्टुडियोमा पाएका छौँ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई नयाँ वर्षको पनि शुभकामना धेरै धेरै।
मेरो पनि शुभकामना छ, धेरै धेरै धन्यवाद। तपाईँहरू मार्फत सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो शुभकामना छ।
प्रधानमन्त्रीले रारामा गएर जुन खालको सम्बोधन गर्नु पनि, यो सम्बोधनमा के कुरा छ अलिक बुझ्ने गरी भनिदिनुहोस् न।
सम्बोधनमा हामीले केही विषयहरूलाई छुन खोजेका छौँ। अब त्यो मैले विषयमा जान अगाडि यति भन्दा उचित हुन्छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो नीति कार्यक्रमको पूर्वरूप हो भनेर बुझ्दा पनि हुन्छ। यसमा हामीले हाम्रो कार्यक्रमको जाने बाटोको चाहिँ एउटा रेखाङ्कन गरेका छौँ। यही रेखाङ्कनको आधारमा हामी भोलि नीति कार्यक्रम बनाउँछौँ। अहिले हामीले सम्बोधनमा लोकतन्त्र हाम्रो किन जीवन दर्शन हो भन्ने विषयलाई बढी छोएका छौँ। लोकतन्त्रको बारेमा कसैले प्रश्न गर्यो भने प्रश्न नगर्दा राम्रो हुन्छ। लोकतन्त्र हामीलाई कति महत्त्व राख्छ नेपालको लागि पनि र हामी सत्तामा रहेका दलहरूको लागि पनि भन्ने विषयमा प्रधानमन्त्रीले बढी व्याख्या गर्न खोज्नु भएको छ। त्यसपछि केही हामीले प्राथमिकताका विषयहरू उठाएका छौँ। सबभन्दा ठुलो कुरो त हामीले कर्णाली किन छान्यौँ भनेर तपाईँले सोध्नु होला फेरि मलाई, होइन। कर्णाली छान्नुको दुईटा सन्देश हामीले दिन खोजेको हो। एउटा सम्भावना, अर्को हाम्रो अगाडि रहेको चुनौती। नेपाल अहिले त्यही बिचमा छ, त्यसकारण त्यसको चाहिँ एउटा मिथको रूपमा, एउटा चाहिँ मिथकको रूपमा चाहिँ कर्णाली प्रस्तुत हुन्छ। कर्णाली प्रदेश सम्भावनाको प्रचुर पर्याप्तता भएको प्रदेश हो र अविकासको पनि त्यत्तिकै जटिलता रहेको ठाउँ हो। हामी यही जटिलताबाट अगाडि बढेर नेपाललाई समृद्ध बनाउँछौँ र सुखी नेपालीलाई सुखी बनाउँछौँ भन्ने सन्देश दिनको लागि त्यो ठाउँ हामीले छानेको हो।
यहाँले भन्नुभयो नि लोकतन्त्रमा हामीलाई शङ्का गर्नु पर्दैन भन्नुभयो, होइन? दुईवटा कम्युनिस्ट पार्टीको सरकार मिलेर अहिले बनेको छ र बहुमतको चाहिँ सरकार पनि छ। विकास र समृद्धिको कुरा जुन कुरा आइरहेको छ, यो भन्न खोजेको कुरा चाहिँ के हो? लोकतन्त्रमा कसैले शङ्का गर्नु पर्दैन भन्नुभयो।
होइन, यसमा केही दलहरूको सधैँभरि एउटा चाहिँ राग रह्यो, त्यसलाई अङ्ग्रेजी रिटोरिक भन्छन्, होइन। मैले अङ्ग्रेजी शब्द प्रयोग गर्न चाहिनँ, त्यसको भावानुवाद राग होला, एउटा राग सधैँभरि आउने गर्छ। म बाहेक कोही पनि लोकतान्त्रिक होइनन् भन्ने खालको, आफूले गरेको जे चिज पनि लोकतान्त्रिक र अरू चाहिँ अलोकतान्त्रिक भन्ने जस्तो रह्यो। चुनावको समयको तपाईँ स्मरण गर्नुहोस्, यदि कम्युनिस्ट पार्टी खास गरी एमाले जित्यो र यो गठबन्धनले जित्यो भने अधिनायकवाद आउँछ भन्दै साथीहरूले हिँड्नुभयो। अब फेरि ती भन्ने दलहरू कहिले एमालेसितै सहकार्य गरेका थिए, कहिले एमालेसित अहिले सहकार्य गरिरहेको नेकपा माओवादी केन्द्र सँगै सहकार्य गरेका थिए। आफूले सहकार्य गर्दा तिनीहरू त लोकतान्त्रिक नै थिए, होइन। जब अब दुईटा फेरि पहिला सहकार्य गरेका दलहरूमा नयाँ गठबन्धन बन्यो, तालमेल बन्यो, चुनावी तालमेल बन्यो, त्यसपछि अलोकतान्त्रिक कुरा हुन आयो, अब अधिनायकवाद आउँछ भन्ने खालको कुराहरू जान थाल्यो। एउटा पाटो यो, त्यही पाटोबाट चाहिँ विश्वलाई पनि एउटा सन्देश चाहिँ के चाहिँ प्रवाह गर्न खोजियो भने कम्युनिस्ट पार्टी भनेको चाहिँ लोकतान्त्रिक होइन भन्ने खालको चाहिँ विषय चाहिँ दिन खोजियो। हामीले प्रधानमन्त्रीज्यूले बोल्दाखेरि एकदम ठिक बोल्नु भएको छ। मैले लोकतन्त्रको कुरा गर्दाखेरि शाक्य गणराज्य र लिगलिग कोटको दौडलाई सम्झिन्छु भनेर बोल्नु भएको छ। जतिखेर चाहिँ लोकतन्त्रको चाहिँ सामान्य आधारभूत विषयहरू नै बनेका थिएनन्, मूल्य मान्यता नै विकास भएको थिएन, त्यो बेला पनि हाम्रो नेपालमा त भलै त्यो कच्चा थियो होला, त्यो बेला पनि लोकतान्त्रिक विधिहरूका चाहिँ आफ्ना प्रक्रियाहरू अपनाएर आएको मुलुक हो। हामी त्यस्ता पुर्खाका सन्तान हो। त्यस कारणले गर्दा हामीले त्यसलाई जीवन पद्धतिको रूपमा पो स्वीकारेका छौँ त। लोकतन्त्र कसै सापटीमा दिएको विधि होइन नि त। यो चाहिँ एउटा स्पष्ट गर्नै पर्ने थियो होला जस्तो प्रधानमन्त्रीज्यूलाई लाग्यो र त्यो नै विषय चाहिँ सम्बोधनको पहिलो लोकतन्त्रसँग सम्बन्धित विषय आएको हो। त्यसकारण यसलाई यसरी लिनु राम्रो होला जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीज्यूले दिल्ली भ्रमणको क्रममा अनि रेल ल्याउने कुरा गर्नुभएको छ, पानी जहाज ल्याउने कुरा गर्नुभएको छ, यहाँ प्रधानमन्त्रीकोसँग जोडिनु भएको छ।
कुरा मात्रै होइन, हामीले त अहिले त भारतको राजकीय भ्रमणमा त रेल ल्याउने त एक किसिमको समझदारी नै गरिसक्यौँ नि। रक्सोलदेखि काठमाडौँसम्मको रेलको लागि भारतकै लगानीमा चाहिँ रेल ल्याउने भन्ने त सहमति नै एउटा गरेका छौँ। पानी जहाज त अहिले सम्झौता नगरे नै फरक पर्दैन थियो। हामीले नदीबाट चाहिँ जलमार्ग हुँदै हाम्रो चाहिँ प्राप्त गरेको बन्दरगाहबाट सामान ल्याउने पनि एउटा सहमति गरेका छौँ। त्यसलाई त हामीले निरन्तरता दिँदैछौँ नि त। यो 2 वर्ष 3 वर्ष अगाडि जतिखेर केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यतिखेर पनि पानी जहाजको कुरा गर्नुभएको, रेलको कुरा गर्नुभएको। त्यतिखेर हामीले चिनसित रेलसँग सम्बन्धित कुरामा समझदारी गरिसकेका छौँ। तपाईँहरूकै मिडियाले पनि धेरैचोटि रिपोर्टिङ गरिसकेको छ, चिनका मानिसहरूले यहाँ सम्भाव्यता सर्वेक्षण गर्दैछन् भनेर। यी कुरालाई त हामीले छोडेका छैनौँ, बोलिरहेको मात्रै छैनौँ। जे कुरा हामीले सपना देख्यौँ त्यो सपनालाई व्यवहारमा लागू गर्न के गर्नुपर्छ भनेर मेहनत गर्ने रहेका छौँ, त्यही नै कुरा हो।
तर यसपटक प्रधानमन्त्रीज्यूले जुन रारामा गएर चाहिँ सम्बोधन गर्नुभयो, यसलाई बढी प्रचारबाजी गरियो, हल्ला बढी गरियो भन्नेहरू पनि छन् नि।
होइन, सम्बोधन गरेपछि मिडियाले दिएपछि प्रचार त हुने नै भइहाल्यो नि। कोठामा लुकेर किताबमा बन्द गरेर त राखिँदैन, यो त प्रचारै गर्ने हो। प्रचार त नगरी हुँदै हुँदैन थियो। प्रचार तपाईँहरूले मद्दत गरिदिनु, प्रचार गर्ने त ठिकै मान्नु पऱ्यो, बेठिक मान्नु परेन। प्रचारै गर्ने हो, के काम गर्न लागेको भने प्रचारै गर्नुपर्छ। त्यो प्रचारको आधारमा काम भएन भने चाहिँ टिप्पणी गर्नुपर्छ। हामी अब नारा मात्रै लगाउने तहमा चाहिँ छैनौँ, त्यसमा त्यो छुट हामीलाई छैन, प्रधानमन्त्रीज्यूलाई पनि छैन, हामी कसैलाई पनि छैन। अब हामीले गरेर देखाउनुपर्छ।
सरकार गठन भएको पनि 2 महिना बित्न लाग्यो, 2 महिना भयो होइन, तर समृद्धि र विकासको रेखा कोर्ने काम भयो त जनताले अनुभूति गर्ने गरी?
मैले यसो भन्दा ठिक हुन्छ होला जस्तो लाग्छ। झन्डै 70 दिनसम्म हामी चुनाव भएको थियो भन्ने बिर्सिने गरी नै सरकारमा जान पाएनौँ। अनेक झमेलाहरू सृजना गरिए। त्यसपछि हामी जाँदाखेरि केही पनि थिएन। तपाईँहरूलाई थाहा नै छ, प्रदेश सरकारको संसद बस्ने ठाउँ थिएन, मन्त्री बस्ने घर छैन, गाडी छैन। अहिले पनि त्यो कुरा त आइ नै रहेका छन्। अहिले पनि मुख्यमन्त्रीज्यूहरूले भनिरहनु भएको छ, राज्यका प्रमुखहरूले भनिरहनु भएको छ, ती केही पनि विधि व्यवस्था थिएनन्। यहाँसम्म कि कानुन पनि नबनाइकन अघिल्लो सरकारले लथालिङ्ग छोडेर गयो। उहाँहरू चुनाव गराउनै चाहनुहुन्न थियो कि भन्ने हामीले आशंका बेला बेला गर्थ्यौँ। भयो त नि चुनाव भनेर हामीले प्रश्न पनि गरिएको थियो। त्यस्तो स्थितिमा जब हामी आयौँ, हामीले त पहिलो कुरा त चुनावै केही गर्न बाँकी थिए। हामी सरकारमा आइसकेपछि त्यसलाई पहिलो प्राथमिकता दियौँ। त्यसले समय झन्डै झन्डै 1 महिना त खाइ नै हाल्यो। त्यसपछि पहिला त मन्त्रालय दुईवटा फुटाउँदाखेरि अथवा जुटाउँदाखेरि समस्या हुँदैन थियो।
तर यसपटक जनता के चाहिरहेछ भने छिटो विकास चाहिरहेका छन्, छिटो समृद्धि चाहिरहेका छन्।
ठिक हो, म त्यसमा आउनै चाहिरहेको छु।
त्यो कुरा पनि आउँछु। जुन प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा 31 बुँदामा साँच्चै देश विकासको लागि, समृद्धिको लागि धेरै कुराहरू व्यक्त गर्नुभएको छ र हामीलाई आशा पनि छ, जनताले आशा पनि राखेका छन् कि नेपाल चाहिँ अब विकास र समृद्धिको बाटोमा लागेको छ भन्ने कुरा।
ठिक हो, ठिक हो।
तर कार्यान्वयन हुन सकिरहेको छैन विगतमा। अनि विगतको सरकारको नेतृत्वले पनि काला पत्थरमा कार्यक्रम गरेको हो, मन्त्री परिषदको बैठक पनि बसेको हो, तर व्यवहारमा कार्यान्वयन चाहिँ हुन सकेन नि त।
यो विषयलाई यसरी गर्दा त अलि सामान्यकृत भए जस्तो लाग्छ होइन। कालापानीमा गरेको बैठकको एउटा आफ्नै सन्देश थियो। त्यो बेला जलवायु परिवर्तन सम्बन्धी ध्यानाकर्षण गराउन मात्र गरिएको थियो। मलाई लाग्छ त्यो बेलाको सरकार पनि काफी मात्रामा सफल भयो, किनभने त्यो बेला डेनमार्कमा हुन लागेको, कोपनहेगनमा हुन लागेको चाहिँ कोप 15 जानलाई तयार थियो।
काला पत्थरको सन्देश चाहिँ जलवायुको विषय हो।
जलवायु मात्र जम्मा जम्मी एउटा विषय चाहिँ जलवायु परिवर्तनले कति अप्ठ्यारो पारेको छ भनेर तपाईँलाई म दुईवटा होइन दुईवटा सन्देश म दिन्छु नि त।
राराको विषय चाहिँ के हो त?
त्यो बेला जतिखेर काला पत्थरमा मिटिङ बसियो त्यो बेला हामीले हिमाल नाङ्गो भएको कुरा दिँदै थियौँ। त्यही बेलामा चाहिँ मालदिप्सले पानीमुनि गएर चाहिँ बैठक बसेको थियो, उसले आफ्नो देशै डुब्दैछ भनेर दिन खोजिरहेको थियो। यो विश्वलाई ध्यानाकर्षण गरिएको थियो, त्यहाँभन्दा बढी केही पनि थिएन यसको सन्देश। हामी जलवायुमा बढी चिन्तित छौँ, त्यस कारणले गर्दा त्यसमा सबै विश्वले ध्यान दियोस् भन्ने थियो। अहिले हामीले रारामा गर्दा मैले अघि नै पनि भनिसकेँ, रारा भनेको कर्णाली प्रदेश, कर्णाली प्रदेशलाई हामीले एउटा मिथकको रूपमा प्रस्तुत गर्न खोज्यौँ। अविकास र सम्भावनाको चाहिँ प्रचुर चाहिँ बराबरी भएको सम्भावना नेचुरल रिसोर्सले भरिपूर्ण छ कर्णाली, अविकासले साह्रै ठगिएको छ। हाम्रो नेपाल त्यही किसिमको चुनौतीले भरिपूर्ण हो भन्ने सन्देश दिनको लागि नै हामीले त्यो भनेको हौँ। त्यस कारणले गर्दा त्यहाँ गएर बोल्दाखेरि के बिग्रियो के सप्रियो भनेर जानुभन्दा पनि त्यहाँ बोलेको कुरा ठिक हुन् कि बेठिक हुन् भनेर जानु जरुरी हुन्छ होला। यहाँले अगाडि भन्नुभयो नि, धेरै कुरा भन्नुभएको छ प्रधानमन्त्रीले, 21वटा 31वटा बुँदामा भन्नुभएको छ।
31वटा बुँदाहरू छन्।
31 बुँदामा भनेको राम्रा राम्रा कुरा छन्, कहिले हुन्छ त, खै भएको त भन्ने प्रश्न त आउने पनि होइन। खै हुन्छ त काम थाल्नु पऱ्यो, त्यसपछि हुने भयो। मैले अहिले सुरुमै बताएको छु, यो यसको मुख गएर जोडिन्छ नीति कार्यक्रममा, नीति कार्यक्रम मुख गएर जोडिन्छ बजेटमा, बजेट लागू हुन्छ साउन 1 गतेदेखि, त्यहाँबाट हेर्दै जानुहोस् न, कुरा त त्यो न हो। त्योभन्दा अगाडि अघिल्लो बजेटमा हामी काम गर्दै जान्छौँ। त्यो त श्रृङ्खलामै बुझ्नु पऱ्यो सरकारले गर्ने कामहरूलाई। बोल्न असर भएन भन्दाखेरि त न्युज त मान्छेले भोलि बिहान रेडियो खोलेर सुन्छन् होइन, कुरो त त्यस्तै त हो नि यसमा त।
भनेपछि रारामा प्रधानमन्त्रीले बोल्नु भएको कुरो व्यवहारमा लागू हुन्छ,
हो, एकदम यसमा विश्वस्त हुनुभयो हुन्छ, नगर्दा राम्रो हुन्छ मेरो विचारमा।
यसमा केही त्यस्तो आशंका गर्नुपर्ने, यसमा कुनै सपना बाँड्ने काम गरेको होइन होला।
सपना बाँध्ने यसलाई दुई किसिमले सोच्नु। सपना भनेको हामीले सपना त देख्नुपर्छ होइन, राजनीतिक ओरिएन्टेसन हो भन्ने हिसाबले बुझ्दाखेरि यसलाई हो भनेर बुझ्नु पर्यो। यो चाहिँ भन्नको लागि भन्नेको हो, मिठा नारा मात्र लगाएको हो भन्नेहरूको लागि चाहिँ मिठा नारा मात्रै होइन, भन्दाखेरि मान्छेले मिठो ढङ्गले भन्यो होला, समस्यालाई राम्रोसँग राख्यो होला, त्यसलाई अनुभूत गरे भइहाल्यो नि भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि यहाँ प्रधानमन्त्रीसँग जोडिनु भएको छ, तर हाम्रो काम गर्ने शैली, दबाब, भन्छुन सारा हुन्छ नि त। अब के केपी शर्मा ओलीको यसपटकको जुन नेतृत्व पाउनु भएको छ उहाँले, विगतको भन्दा के परिवर्तन होला अथवा जनताले साँच्चै विकास देखिहाल्छन्, परिवर्तनको अनुभूति गरिहाल्छन् भन्ने चाहिँ के हुन्छ?
दुई तिनवटा कुरा भन्ने हो त, अब पहिला र अहिलेकोमा फरक एउटा सानो सामान्य कुरा हो, यो सरकारले गर्ने नै कुरा हो। पहिला सचिवहरू परिवर्तन गर्ने बेलामा चाहिँ गीतै गाइन्थ्यो नि होइन, को सचिव बन्दैछ, के हुँदैछ, कसले लाँदैछ भनेर बडा गीत आउँथ्यो, मिडियामा आउँथ्यो। अहिले सचिवहरू आफू सरुवा भइसकेपछि, पदस्थापना भएपछि मात्रै म कहाँ गएँ भने थाहा पाउनुभयो। पहिला को मन्त्री बन्दैछ भन्ने किसिमले सम्भवतः उस्तै हुने अन्तर्वार्तै पहिला आइसक्थ्यो। अहिले दौरा सुरुवाल लगाएर जानुभएको हाम्रो मान्यज्यूहरूले आफू सांसद के अरे मन्त्री बन्छु कि बन्दैन पनि थाहा पाउनु भएन, एकैचोटि मन्त्री बन्ने स्थिति भयो होइन। त्यो चाहिँ एउटा तरिकाले आफ्नो प्रणाली अन्तर्गत गएको छ। तपाईँले पछिल्लो हेर्नुभयो भने हाम्रो दुईवटा सेक्युरिटी फोर्सेसको चाहिँ हाम्रो नियुक्तिको, प्रमुखहरूको नियुक्तिको, पुलिसको आइजिपी अथवा सेनाका प्रमुखहरूको नियुक्तिका कुराहरू आउँदाखेरि मिडिया भरिएको हुन्थ्यो, मान्छे दौडेका पाइन्थे। अहिलेको पल्ट कसैले चालचुल केही पनि पाएन, अन्तिममै फ्याटै साथीहरू आफ्नो विधि अन्तर्गत नियुक्त हुनुभयो। यो जम्मै मैले किन भन्दैछु भने हामी एउटा प्रणालीलाई फलो गर्न चाहिरहेका छौँ। हाम्रो धेरै प्रणालीहरू भत्केका छन्, प्रणाली भत्केर धेरै कुरा बिग्रेका हुन्। प्रणाली बनाइदियो भनेदेखि ठिक ठाउँमा ठिक बाटोमा दौडेकाहरूले सबैले न्याय पाउँछन् भन्ने हाम्रो भनाइ हो। होला, आकाङ्क्षित त धेरै साथीहरू हुनुहुन्छ, सबै योग्य पनि हुनुहुन्छ, तर जुन विधि हामीले बनाएका छौँ यदि त्यो विधि फेर्नु पर्यो, विधि नफेरेसम्म विधिले जे तय गरेको छ त्यही बाटोमा हिँड्न लाग्नुपर्छ भन्ने कुरा त हामीले गरिसक्यौँ नि अहिले नै, त्यही नै हिसाबले अगाडि जाने हो।
तर यति धेरै विकास र समृद्धिको कुराहरू प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ, हाम्रो कर्मचारी तन्त्र उही मानसिकतामा छ र यहाँले भर्खर पनि भन्नुभयो सचिवहरूको सरुवा बढुवा गर्दा पनि आफ्ना मान्छेलाई ल्याउने अथवा प्राविधिक व्यक्ति जो व्यक्तिले जे विषय जानेको छ त्योभन्दा आफ्ना मान्छेलाई ल्याउने भन्ने कुरा छ नि, यसपटक त्यो रहेको रहेन।
त्यो तोडियो नि त, मैले अघि नै भने नि त, त्यो त केही पनि गरेनौँ हामीले। मन्त्रीहरूले आफ्नो को सचिव आउँदा थाहा पाउनु भएन। इभन मन्त्री परिषदको सबभन्दा ज्येष्ठ वरिष्ठ मन्त्रीले समेत आफ्नो को सचिव आएपछि मात्र थाहा पाउनु, उहाँले प्रधानमन्त्रीले सोधेर थाहा पाउनुभयो। त्यो हिसाबले एउटा प्रणाली अन्तर्गत जाउँ भन्ने किसिमले गयो। तपाईँहरूले मिडियामा अलिकति केही केही असहमति कुन कुन दलको भनेर पनि सुन्नुभएको थियो नि। यो जम्मै भनेको प्रणालीले दुरुस्त गर्न गरिएको थियो, त्यही हिसाबले नै गइहाल्यो। यसबाट त सुखद आरम्भ त भएछ भन्ने त भयो नि। हामीले अहिले के गर्न खोज्दैछौँ भने भन्छुनको आधारमा एकजना रिझाएर दुईजना रिझाएर जागिर खाने प्रथा नै अन्त गर्नुपर्छ। प्रधानमन्त्रीले ठिक बोल्नु भएको छ आफ्नो सन्देशमा, हिजोको जस्तो साहेबलाई रिझाएर साहेबको पछाडि बस्ने नक्कली शासकले शासन गर्ने दिन गए भनेर भन्नुभएको छ नि। लाइनमा बस्नेले मेरो पालो पक्कै आउँछ भन्ने विश्वास गर्ने म सिस्टम बनाउँछु भन्नुभएको छ नि। त्यही दिशातिर हामी अगाडि जान खोज्दैछौँ अहिले।
तर अझै पनि सेवाग्राहीले दुःख पाइरहेको अवस्था छ। हामी मालपोतमा, भूमि सुधारमा, नापीमा होइन, जहाँ जनतासँग सोझै जोडिने निकायहरू छन् होइन, सम्बद्ध निकायहरू छन्, तर सेवाग्राहीहरूले चाहिँ अझै पनि जुन खालबाट काम पाउनु
त्यो त एकैचोटि जम्मै हुँदैन नि त। हो, यसो गरौँ नवराजी, कसो गरौँ भने तपाईँलाई सोध्नुभएको प्रश्नमा ठिक भयो भने धन्यवाद भन्नुहोस् होइन, अनि अरू पनि थाहा लौँला त्यसपछि। न त एउटा कुरा भयो भने अर्को भएको छैन भनेर क्वेसन गर्दाखेरि गरेको कुरालाई चाहिँ ओझेलमा पारिदिने, अनि प्रब्लम नै प्रब्लमको पहाड खडा गरेर सरकार नालायक भन्ने सन्देश दिएर हामीलाई फाइदा के हुन्छ र? हामी गर्दैछौँ, गर्दै गरेको यो चाहिँ ठिक हो भने यसलाई धन्यवाद भन्नुहोस्, बेठिक भने यो गलत गरिस् भनेर आलोचना गर्नुहोस् मलाई।
धेरै आशा र यसबाट आशा विश्वास छ नि त।
ठिक छ, ठिक हो। त्यस कारणले गर्दा
जुन कुरा जनताले अहिले पनि भन्नुहोस् न, हामीले रिपोर्टिङ गरिरहेछौँ होइन, दैनिक 1200-1500 युवाहरू विदेश गइरहेका छन् होइन त, खाडी मुलुकमा गइरहेका छन् र धेरै बेरोजगारीको समस्या छ र अझ पनि श्रम निकायहरू, श्रम कार्यालयहरू एयरपोर्टमा हेर्नुहोस्, त्यो ठाउँमा सेवा जहाँ सेवा पाउनुपर्ने हो त्यो खालको चाहिँ समस्या भएको हुनाले त्यो सेवाग्राहीलाई पनि सुविधा हुन्छ कि भन्ने आशाले
त्यही त मैले अहिले सुरुमा एउटा भन्दै थिएँ, तपाईँले बिचमा अर्को प्रश्न राख्नुभयो, त्यसपछि म त्यतातिर प्रवेश गरेँ। हामीले अहिले मन्त्रालयको कुरा गर्दै थिएँ कि अहिले हामी मन्त्रालयलाई मर्ज गर्दाखेरि पनि दुईवटा मन्त्रालय मिसाउँदाखेरि पनि मिसाएर मात्रै शोभा पाउँदैनौँ कि अहिले हामीले संविधानलाई फलो गर्नुपर्छ। पहिलाको संविधानले के सुगमता दिएको थियो भने मन्त्रालय अन्तर्गत परम्परागत रूपमा रहेका जम्मै तलदेखि माथिसम्मको निकायले जोड्दै अथवा छुट्याइँदै पुग्थ्यो होइन। अहिले जोड्दाखेरि अथवा छुट्याउँदाखेरि कुन चाहिँ सङ्घमा जान्छ, कुन चाहिँ प्रदेशमा जान्छ, कुन चाहिँ स्थानीय तहमा रहन्छ भन्ने हिसाब किताब गर्नुपर्छ। त्यस्तो गर्नलाई त हामीलाई झन्डै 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 मेरो विचारमा 18 घन्टा, दिनको 18 घन्टाको दरले 3 हप्तासम्म हाम्रो सचिवहरू सिंहदरबारमा खट्नुभयो। त्यो तरिकाले चाहिँ यो चाहिँ सरकारको चाहिँ मन्त्रालयहरूको चाहिँ संरचनालाई तय गर्ने काम भयो। त्यो पनि अहिले मन्त्रालय तहको मात्रै सिद्धिया छ, विभागहरू अझ उहाँहरू गृह कार्य गर्दै हुनुहुन्छ, यति जटिल कामहरू छन्, त्यसमा कतिपय कानुनहरू बनेका छैन। यो श्रृङ्खलामा बाटो थालेको छ भने चाहिँ ल ठिकै गर्दै हुनुहुन्छ, अझ राम्रोसँग गर्नु, छिटो गर्नुहोस् भन्नुपर्छ होला। त्यसमा नथाले भए चाहिँ के भन्नु पर्यो भने तिमीहरू नि गफाडी नै हो भन्दा हुन्छ होला जस्तो लाग्छ। मैले चाहिँ खण्डित गर्न खोजेको कुरा के हो अहिले तपाईँको प्रश्नमा भने हामी बाटोमा लागेका छौँ है भनेर मात्रै सन्देश दिन खोजेको हो।
जुन अब भने हामीले आशा गरेको काम भइरहेको छ होइन त,
हजुर, ढिलो भयो।
काम भइरहेको छ र 31वटा बुँदाहरू नि जनताले अनुभूति गर्ने र कहिलेसम्म सम्पन्न होला, कसरी हुन्छ होला, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, अब मैले अहिले भने तिनवटा कुरा त सँगसँगै जोडिएर जान्छ। हामीले 1 गते हिजो प्रधानमन्त्रीज्यूले जुन सम्बोधन गर्नुभयो, यसको चाहिँ यो चाहिँ नीति कार्यक्रमको लागि प्रारम्भिक यो चाहिँ रेखाङ्कन हो। त्यसको आधारमा अब सरकारको नीति कार्यक्रम बन्छ। मेरो विचारमा वैशाख महिनाभित्रमै नीति कार्यक्रम आउनुपर्छ, किनभने जेठको 15 गते त हामीले बजेटै पेस गर्नुपर्छ। नीति कार्यक्रमको आधारमा बजेट आउँछ होइन। बजेट आउनु अगाडि नीति कार्यक्रम र बजेटको बिचमा फेरि पूर्व बजेट बहसको कुराहरू हुन्छ सांसदहरूसित, विपक्षी दलका सांसद, स्वतन्त्र सांसदहरूसित छलफल हुन्छ त्यतिखेर, त्यसलाई पनि टाइम राख्नुपर्छ। भनिसकेपछि यो रेखाङ्कन भयो हाम्रो कार्यक्रम अगाडि जाने बाटोको। यसपछि नीति कार्यक्रमले अलि बढी विस्तृत रूपमा चाहिँ कार्यक्रमहरू बोल्छ यसले, त्यो कार्यक्रम पैसा हाल्ने काम बजेटले गर्छ अनि साउन 1 गतेदेखि लागू हुन्छ। यो चाहिँ श्रृङ्खला यो भयो होइन। यो श्रृङ्खलामा जोडेर तत्कालका जुन जुन काम फटाफट गर्नुपर्ने हो काम हुँदै जान्छ र जनताहरूले एकपछि अर्को कामको अनुभूति गर्दै पनि जानुहुन्छ। जस्तो उदाहरण दिउँ न एउटा, अब वर्षा आउँदैछ, बाटो खाल्टाखुल्टी छन्, कहिले पुरिन्छ, बजेट कुरेर बस्नु परेन नि, पहिलेको बजेटबाट काम थाल्नु पऱ्यो नि। त्यसमा हामीले गर्नै सकेनौँ भने तपाईँले मलाई यसै गरी यहाँ डाकेर ल्याउनुहोस्, खोइ खाल्टो पुरिएको भन्नुहोस्, म माफी मागौँला त्यतिखेर।
हो, हामीसँग एउटा प्रश्न त्यस्तै थियो कि अब धेरै कामहरू गर्न बाँकी छ होइन।
हजुर हजुर, हो हो,
हामीले हिँड्ने राजमार्गहरू, हाम्रा बाटाघाटाहरू, राजधानीदेखि हाम्रो दुर्गम ठाउँ होइन विकट गाउँघरसम्म जाने बाटाघाटाहरू अझ पनि खाल्टाखुल्टीहरू छन्। विकासको काम धेरै गर्न बाँकी छ, धेरै आशाहरू छन् होइन, धेरै विश्वास पनि छ, जनताले मत दिएका छन्। त्यस कारणले जुन कुरा प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभयो रारामा गएर, त्यो कुरा चाहिँ कसरी पुरा होलान्, कसरी कार्यान्वयन होलान् र त्यसको लागि हाम्रो संयन्त्रहरू तयार छन् कि छैनन् चाहिँ भन्ने आशयले मैले यहाँ प्रश्न
ठिक हो, तपाईँको प्रश्न एकदम जायज हो। यसमा चाहिँ संयन्त्रहरू दुरुस्त गरिँदैछ जम्मै। अब प्रधानमन्त्रीले भन्नु नै भएको छ त्यहाँ आफ्नो सम्बोधनमा पनि, अब यसको कारणले गर्दा म त गर्नै खोजिरहेको थिएँ, कालो बिरालोले बाटो काट्दिएकोले गर्न पाइनँ भन्ने किसिमको कुरा अब एक्सक्युज हुँदैन। गर्ने भने चाहिँ जसरी नै गर्नुपर्छ, गर्न सकेन माफी माग्नुपर्छ र म नालायक भने बाटो छोडेर जानुपर्छ। त्यो प्रधानमन्त्रीदेखि लिएर सामान्य कर्मचारीसम्म यो लागू हुन्छ। त्यही विधि अन्तर्गत नै हामी जान खोज्दैछौँ अहिले। त्यस कारणले गर्दाखेरि अहिले जितको कारणले पाएको जनताको अपार मायाको कारणले, किन हामीले अहिले के बुझेका छौँ भने जुन मत हामीलाई अहिले प्राप्त भएको छ त्यो प्रधानमन्त्रीले भन्नुभएको छ, तपाईँले खसाउनु भएको मत चाहिँ युगको चाहिँ ताला खोल्ने चाहिँ एउटा चाहिँ साँचो हो भन्नुभएको छ होइन। त्यस कारणले नयाँ युगको त्यसो हुँदाखेरि हामीले के बुझिरहेका छौँ भने यो हाम्रो दलको मान्छेले मात्रै भोट हालेर हामीले विश्वास पायो भने बुझेका छैनौँ। विभिन्न दलका स्वतन्त्र मान्छेहरूले एउटा स्थिर सरकार बनोस् र देश चाँडै विकास होस् भनेर भोट हालेका छन्। त्यो भोट प्राप्त भएर बलियो सरकार बनिसकेपछि उहाँहरूको आकाङ्क्षा पनि एकदम धेरै, अनि हामीले गर्नलाई हामीलाई नि एकदम उकुस मुकुस जस्तो भइरहेछ कि अहिले तपाईँले सुन्नुभएको प्रश्नमा यो दुवै अभिव्यक्त हुन्छ, जनताको आकाङ्क्षा नि बढी र गर्न चाहेको हाम्रो उकुस मुकुस एकैचोटि, अनि यसलाई चाहिँ पालै पालो कुलो लगाउने कसरी भन्ने विषयमा चाहिँ अब हामी गृह कार्य गरिरहेका छौँ र एकपछि अर्को गर्दै जान्छौँ। त्यही नै कुरा हो। त्यस कारणले गर्दा मैले सजिलोको लागि के भन्छु भने काठमाडौँको खाल्टाखुल्टी वर्षात अगाडि पुरिनुपर्छ, त्यसमा हामी प्रयत्न गरिरहेका छौँ। मेलाम्चीको पानी तोकिएको मितिभन्दा ढिलो हुनुहुन्न, त्यो आउनुपर्छ। अस्ति हामी अपर तामाकोशी गयौँ, त्यसको अब डिसेम्बर महिनामा पहिलो चाहिँ टर्बाइन उहाँहरूले चलाउँछु ग्यारेन्टी छ भनेर भन्नुभएको छ। आउने वैशाखसम्ममा चाहिँ 456 मेगावाट बिजुली आउँछ, त्यसपछि हामीले भारतको बिजुली किन्नु पर्दैन। अहिले जुन हामीले किनिरहेका छौँ त्यति बिजुली किन्नु पर्दैन। यही दिशातिर परसम्मको हेरेर हामी काम गर्दैछौँ र प्रधानमन्त्रीको चासो पनि त्यही छ। हामी राष्ट्रिय गौरवका कार्यक्रम भनिरहेका छौँ, ती कार्यक्रमहरूलाई चाहिँ लागू गर्दै जाने नै हाम्रो योजना हो।
जस्तो यति बेला एउटा प्रश्न छ, स्थानीय निकायहरू पनि छन् होइन, र प्रादेशिक सरकार पनि गठन भइसकेको अवस्था छ र केन्द्रमा सिंहदरबारमा जुन शासन पद्धति छ, तर अब अहिले पनि तलबाट बजेट माग्ने काम भइरहेको छ र भनौँ मुख्यमन्त्रीहरू चाहिँ अर्थमन्त्री कहाँ, प्रधानमन्त्री कहाँ आउनुभयो बजेट माग्नलाई, यो कुरा कति सान्दर्भिक होला भन्ने पनि कुरा उठेको छ।
त्यो तत्कालको लागि चाहिँ सान्दर्भिक नै हो, किन भन्दाखेरि होइन हो, ठिक, एकदम ठिक भन्नुभयो।
हामीले सङ्घीयता व्यवस्था गर्नुपर्ने छ।
किनभने अब आउने बजेटमा साउन 1 गतेबाट लागू हुने बजेटमा, केन्द्र सरकारको साउन 1 गतेबाट, प्रदेश सरकारको चाहिँ साउन 15 गतेबाट लागू हुने बजेटमा चाहिँ अहिलेको जस्तो पैसा माग्ने स्थिति हुँदैन। उहाँहरूले माग्ने भनेको वित्त आयोग भन्छ, अब प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने भन्छ, सामुदायिक आयोग नै हो। त्यो आयोगले 3-4वटा तरिकाबाट चाहिँ बजेटिङको काम गर्छ। एउटा समानीकरण बजेट भन्छ, अनुदान छ होइन, त्यसो करका कुराहरू छन्। उहाँहरूले पाउने राइटफुल सेयर के हो, उहाँहरूको हक अन्तर्गत पाउने पनि हामीले छुट्याइदिनुपर्छ। विशेष सहुलियत दिने पैसा यति हो भनेर भनिदिनुपर्छ। त्यो समानीकरण आयोगबाट चाहिँ यो चाहिँ मानव विकास सूचकाङ्कमा तल परेकालाई दिने, जनसङ्ख्याको कुरा, भूगोलको कुराको विधिहरू पनि छन्, ती प्राविधिक विधिलाई हेरेर दिनुपर्ने पैसा पनि हामी छुट्याउँछौँ। त्यो भइसकेपछि उहाँहरूको साइज कत्रो हो भने उहाँहरूले थाहा पाउनुहुन्छ प्रदेश मुख्यमन्त्रीहरूले। अहिलेसम्म चाहिँ त्यो नभएको र तत्काल तोकिएका मात्र
प्रदेश सरकारहरूले लुछाचुँडी गर्न खोजेको हो, यो यसको अर्थ त्यो बुझिन्छ।
त्यस्तो होइन। अहिले अलिकति केही केही चाहिँ दुविधा पनि छ, किनभने उहाँहरूलाई आशंका पनि छ प्रदेश सरकारलाई, सङ्घीयता आइसक्यो, हामी मुख्यमन्त्री भइसक्यौँ, फेरि चाहिँ पहिलाको जिल्ला विकास समितिले मागे जस्तो हामीले माग्नुपर्ने स्थिति के मजा भयो र भन्ने उहाँहरूको त्यो एउटा आशंका पनि छ। केन्द्रमा चाहिँ के छ भने विधि बनेकै छैन, वित्तीय आयोग बनेकै छैन, उहाँहरू हकै छैन यसरी माग्ने भन्ने छ।
अब एउटा मुख्यमन्त्रीले त कतिसम्म भन्नुभयो भने हाम्रो यहाँबाट उठेको चाहिँ अब कर कहाँ लान पाइन्छ समेत भनेर बोले हामीले पायौँ। त्यो चाहिँ अलिकति कन्फ्युजन भएको, दुविधा भएको उहाँहरूलाई, त्यसरी चाहिँ मिल्दैन। किनभने कुन कुन करहरू केन्द्रमा आउने, कुन कुन कर तल जाने भन्ने त हाम्रो संविधानले व्यवस्था गरिदिएको छ। त्यो चाहिँ अब नयाँ बजेट बन्ने क्रममा हाम्रो यताको बजेट र प्रदेशको बजेट बन्ने क्रममा चाहिँ आफै स्पष्ट हुन्छ, त्यसले एउटा विधि मिलाइदिइहाल्छ।
अब एउटा कुरा भनिदिनुहोस् न, यहाँ प्रधानमन्त्रीको मुख्य सल्लाहकारको हिसाबले जुन कुरा रारामा व्यक्त गर्नुभएको छ प्रधानमन्त्रीले होइन, जसलाई विकास र समृद्धिमा बढी जोड पनि दिएको छ र अझ पनि वित्त आयोग र योजना आयोगको गठन हुन सकिरहेको छैन, पूर्णता पाइरहेको अवस्था छैन र यी कुरा यसरी पुरा हुँदैछन्, प्रधानमन्त्रीको चाहिँ परिकल्पना यो हो होइन, यो सबै कुरा चाहिँ व्यवस्थित रूपमा विकास चाहिँ बाँडिँदैछ, तल्लो तहसम्म जाँदैछ, त्यस कारणलेबाट पनि कर्णाली पुगेर उहाँले जुन कुरा व्यक्त गर्नुभएको भन्ने कुरा चाहिँ केही छ भने भन्नुहोस् न।
यसमा अब मैले एउटा दुईवटा कुरा चाहिँ स्पष्ट पार्नुपर्छ, फेरि कता कता अलिकति बाजिया जस्तो पनि मान्न सक्नुहुन्छ तपाईँले। जस्तो कि मैले अघि नै कुनै चाहिँ बहानाबाजी चल्दैन भने, तर एउटा बहाना मैले लिनुपर्ने भयो। वित्त आयोग किन बनेन भन्दाखेरि हाम्रो सुनवाई कमिटी बन्नुपर्छ पार्लियामेन्टबाट, सङ्घीय संसदको सुनवाई कमिटी हुनुपर्ने। अहिले सुनवाई कमिटी बनाएको छैन। अहिले वित्त आयोगको मान्छे नियुक्त गऱ्यो भने नि उसले काम गर्न पाउँदैन, सुनवाई कमिटीमा गएर त्यसले पास गर्नुपर्छ। त्यसमा मैले भने हामीले विरासतमा जुन सत्ता पायौँ, पहिला पार्लियामेन्टले गर्नुपर्ने धेरै काम बाँकी नै छन् कि त्यस कारणले गर्दाखेरि यो सुनवाई कमिटी नबनेको कारणले गर्दा वित्त आयोग बन्न सकेका छैन। हाम्रो चाहिँ अख्तियारको चाहिँ आयुक्तलाई हामीले नियुक्त गर्न सकेका छैनौँ, प्रमुख आयुक्त नियुक्त गर्न सकेका छैनौँ, यहाँसम्म कि प्रधान न्यायाधीश नियुक्त गर्न सकेका छैनौँ, कामहरूबाट काम चलिरहेको छ। संवैधानिक आयोगहरूमा चाहिँ अहिलेको खाल्टो पर्नुको कारण एउटा त्यो हो होइन। दोस्रो कुरा भनेको चाहिँ मैले अब एउटा कुरा जोड्नु नै राम्रो होला जस्तो लाग्छ। दुईवटा विषयमा विशेष जोड दिनुभएको छ प्रधानमन्त्रीज्यूले रारामा बोल्दाखेरि। एउटा शिक्षामा, शिक्षा चाहिँ जीवनोपयोगी हुनुपर्छ भन्नुभएको छ उहाँले, गुणस्तरीय शिक्षा हुनुपर्छ, प्रतिस्पर्धी शिक्षा हुनुपर्छ। पढेर त धेरै मान्छेहरू आए हाम्रो देशमा, तर जान्ने भएनन् भन्ने उहाँको चित्त दुखाइ छ। सबै नेपालीका सन्तानहरू साक्षर हुनु पर्यो, स्कुलमा जानु पर्यो र तिनीहरूले पढेको शिक्षा चाहिँ उनीहरूको जीवनलाई राम्रो बनाउनु र समाजलाई गुणवान बन्नलाई हुनु पर्यो। त्यसमा हामीले जोड दिएका छौँ। त्यसमा शिक्षा नीति नै फेर्नुपर्ने स्थिति छ। उहाँले त बोल्नु नै भएको छ, आगामी चाहिँ नीति कार्यक्रममा चाहिँ विस्तृत विवरण आउँछ, सम्बन्धित पक्ष चाहिँ छलफल गरेर भन्नुभएको छ। स्वास्थ्यको सन्दर्भमा पनि हामीसित एउटा डक्टरहरू नै कम हुनुहुन्छ। अहिले हामीले आधारभूत स्वास्थ्य चाहिँ स्थानीय तहलाई दिएका छौँ संविधान अनुसार। आफै कमजोर रहेको स्थानीय तहले कसरी देला स्वास्थ्य सेवा भन्ने चिन्ता हामीलाई छ। त्यस्तै प्रदेशले मेरो एरिया कहाँ हो भन्छ, प्रदेशको कोही छुट्याउनु पर्ने होला। त्यसो हुँदाखेरि जनतालाई नभई नहुने शिक्षा, जनतालाई नभई नहुने स्वास्थ्य, जनतालाई नभई नहुने रोजगारीका कुराहरूलाई हामीले बढी जोड दिन खोजेका छौँ। त्यसमा अहिले यहाँले भनी पनि सक्नु 1500 मान्छे विदेश जान्छन्, तिनीहरूलाई फर्काउने कसरी, यो जम्मै जोडिएर नै हामीले चाहिँ राराको सन्देश प्रधानमन्त्रीको आएको कारणले गर्दा
एकजना अभिभावकलाई चाहिँ एउटा कुरा लाग्छ कि शिक्षा र स्वास्थ्यमा व्यथिति धेरै नै भएको छ। भनौँ न एउटा सर्वसाधारण नागरिकलाई शिक्षा महँगो भइरहेको छ, स्वास्थ्य नै महँगो भइरहेको छ। उसले सरकारी निकायहरूमा अथवा सरकारी अस्पतालमा, सरकारी विद्यालयमा र सरकारी विश्वविद्यालयमा गएर पठन पाठन गर्ने कि उसको त्यो खालको चाहिँ निजी विद्यालयमा जाने, त्यो विषयमा प्रधानमन्त्रीले धेरै कुरा बुझ्नु पनि भएको छ। यो विषयमा के छ यहाँहरूको?
उहाँले त्यहाँ बोल्नु नै भएको छ नि, स्वास्थ्य भनेको जनतालाई बचाउनको लागि हो र यो पैसा कमाउन र व्यथिति निम्ताउनलाई होइन। स्वास्थ्य चाहिन्छ, स्वास्थ्य संस्थाहरू बन्नुपर्छ, तर त्यसलाई व्यापार गर्न अथवा चाहिँ जनतालाई ठग्नलाई होइन, स्पष्ट भन्नुभएको छ उहाँले होइन। त्यस कारणले गर्दा त्यही दिशातिर नै सरकारले अर्को कार्यक्रम बनाउने हो। शिक्षाको सन्दर्भमा त शिक्षा पढ्न पाएर मात्रै भएन, तपाईँ एमए गर्नुभएको छ, कहीँ बिक्नु भने त्यो एमएको अर्थ के रह्यो? अहिलेको हाम्रो हालत त त्यही हो नि। एमएससी गरेका मान्छेहरू, एमए गरेका मान्छेहरू अहिले कोरियामा काम गरिरहेका छन्, गल्फमा काम गरिरहेका छन्, मेरा साथीहरू, मसँगै पढेका मान्छेहरू। त्यसले त भएन, आफूले पढेको विषयबाट नेपालमा केही गर्न सक्नु पर्यो। कतिपय क्याम्पसहरूले विद्यार्थी उत्पादन गर्दाखेरि त्यो के को लागि भने पहिले छलफल गर्नु पर्यो। दक्ष जनशक्तिको योजना बनाएर नै पढाउनु पर्यो। के के विषयमा के के मान्छे चाहिने, प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ, कुन फाँटमा कति मान्छे चाहिने हो विकास गर्नको लागि। कृषिमा हामीले आधुनिकीकरण गर्न जोड दिने भने कृषिमा मान्छे चाहियो नि, जलविद्युत पढाउनु पर्यो नि। त्यो पढेका मान्छेहरू विदेश जाने होइन नि, आफ्नै देशको त्यो काम गर्नु पर्यो र उनीहरूले आफ्नो देशमा काम गर्दाखेरि चाहिँ गर्व गर्न पाउने वातावरण हामीले बनाउँछौँ भनेर भन्न खोज्नु भएको, त्यही दिशातिर जाने हो। यसमा त
कृषि क्षेत्र झन् बढी उपेक्षित भइरहेको छ, कृषिको जिडिपी घट्दो अवस्थामा छ होइन, र अहिले पनि हामी देखिरहेका छौँ खेतीयोग्य जमिनहरू प्लटिङ भइरहेका छन् होइन, र खेतहरू बाँझा छन् भनौँ न, र हाम्रो कृषि उत्पादन घटिरहेको छ। र अहिले पनि आयात हामीले हेर्ने हो भने हामीले तरकारीजन्य वस्तु, फलफुल, दाल चामल, तरकारी सबै चाहिँ भारतबाट लगायत अन्य मुलुकबाट हामी ल्याइरहेका छौँ। यतातर्फ भर्खर पनि प्रधानमन्त्रीले उद्योग वाणिज्य महासङ्घको एउटा कार्यक्रममा भन्नुभयो कि उद्योगीहरूले निर्यातजन्य उद्योगमा लगानी गर्नुहोस्।
प्रधानमन्त्रीले त कृषिमा त धेरै स्पष्ट बोल्नु भएको छ। कृषिमा चाहिँ कृषिको आय बढ्नु हुँदैन, जिडिपीमा कम हुँदै गयो हुन्छ। अहिले 1/3 छ, 20 देखि 25% झार्छु भन्नुभएको छ। त्यसको अर्थ कृषि नगर्ने भने होइन, कृषिलाई बढी आधुनिकीकरण गर्ने र त्यसलाई चाहिँ गैर कृषि उत्पादनमूलक काममा चाहिँ त्यसले बल पुर्याउने किसिमले जाने। त्यसो भनेको अलिकति विरोधाभास जस्तो लाग्न सक्छ। त्यसलाई यसरी बुझौँ कि कृषिमा चाहिँ दोब्बर 4 वर्ष 5 वर्षमा 4 गुणा चाहिँ बढाउने भनेर भनेका छौँ हामीले। 4 गुणा चाहिँ अहिलेको कृषिको उपज बढायौँ भने त्यसले व्यापारीकरण र बजारीकरणलाई मद्दत पुर्याउँछ र गैर कृषि चाहिँ क्षेत्रले मौका पाउँछ। यो चाहिँ कृषि र गैर कृषि क्षेत्रको उद्योग व्यवसायको आफ्नै सम्बन्ध छ। यो सम्बन्ध जोडाएर भोलिको दिनमा उत्पादन बढी हुने, कृषि आधुनिकीकरण हुने, व्यवसायीकरण पनि हुने, सँगसँगै गएर त्यसले चाहिँ गैर कृषि क्षेत्रलाई योगदान गर्ने त्यो तरिकाले जाने भनेर उहाँले बोल्नु नै भएको छ होइन। हामी जाने त त्यही बाटोमा हो।
हामी 20-25 वर्ष अगाडिसम्म हामी चाहिँ धेरै वस्तु यहीँबाट चाहिँ हामी विदेशमा निर्यात गर्थ्यौँ, हाम्रा दाल चामल तरकारी जन्य वस्तुहरू। आज 2028 सालतिर हामी त्यो अवस्था देख्छौँ, हामी आँकडामा त्यो देखिन्छ। तर आज हामी प्रधानमन्त्रीले जुन आफ्नो सम्बोधनमा भन्नुभएको छ व्यापार घाटा डरलाग्दो रूपमा बढिरहेको छ होइन, यसतर्फ भारत भ्रमणमा धेरै कुरा उठेको छ, यहाँहरूले पनि होमवर्क गर्नुभएको छ र हाम्रो निजी क्षेत्रमा उद्यमशीलता हराइरहेको छ होइन। यहाँ त अझ श्रम क्षेत्रको विज्ञ नै हुनुहुन्छ, धेरै युवाहरू विदेश गएका छन् भनी पनि हाल्नुभयो, 1500-1600 युवाहरू बाहिर छन्, दैनिक जान्छन् होइन, दैनिक 1500-1600 भनेपछि झन्डै 50 लाख युवाहरू विदेशमा छन्। र हरेक बाबुआमालाई त्यो रहर हुँदैन कि छोराछोरी हुर्किने बित्तिकै अलिकति देशभित्र केही काम गर्ला भन्ने आशा हुन्छ नि। त्यस्ता अभिभावकहरूलाई प्रधानमन्त्रीज्यूको राराको सम्बोधनले अलिकति त्यस्तो केही कुरा भन्न बाँकी छ, आशा गर्नुहोस्, धैर्य गर्नुहोस्, अब विदेशमा भएका युवाहरू फर्किन्छन्।
होइन। प्रधानमन्त्रीज्यूले त यो रारामा मात्रै होइन अगाडि नै भन्नुभएको छ, हामी स्थितिलाई उल्टाउन चाहिरहेका छौँ। यहाँले बोल्नुभएको कुरामा चाहिँ राख्नुभएको विषयमा चाहिँ व्यापार घाटाको विषय र कृषिको आत्मनिर्भरताको विषय चाहिँ अलिक फरक हो है। हाम्रो कृषिमा कतिपय विषयमा त हामी आत्मनिर्भर बढ्दै गएका छौँ, 2 वर्षमा हामी धेरै विषयमा चाहिँ आत्मनिर्भर बन्छौँ। आत्मनिर्भर भएर पुग्दैन, हामीले बेच्न पाउनु पर्यो होइन, बेच्न पाउनु पर्यो। जति बेच्न सक्छौँ त्यति व्यापार घाटा कम हुने हो। भारतसितको सम्बन्धमा पनि चिनको सम्बन्धमा पनि त्यसमा हामी बढी जोड ध्यान दिइरहेका छौँ। जब हामी 4 गुणा कृषि बढाउने भन्छौँ नि, मात्र हलो जोत्न आऊ भन्यो भने हाम्रा युवाहरू नआउन सक्छन्। हामी अहिले गैर कृषि काममा चाहिँ केही तलब पाउँदा रमाउने र कृषि काममा चाहिँ बढी आम्दानी हुँदाखेरि चाहिँ नरमाउने स्थितिमा हामी छौँ। हाम्रो समाजको सांस्कृतिक पक्ष त्यो रहिरहेको छ। त्यसलाई उल्टाउनको लागि कृषिलाई पनि पढेलेखेका मान्छेहरू स्वादसँग काम गर्ने ठाउँ भनेर बनाउनुपर्छ भन्ने कृषि आधुनिकीकरणको चाहिँ उद्देश्य चाहिँ त्यो हो। त्यो तरिकाले नै हामी कार्यक्रम बनाउँछौँ, बनाउँदै पनि छौँ। अब धेरै मान्छेहरूले कृषिमा पढ्दाखेरि उनीहरूले आफ्नो यो ठाउँमा यसरी काम गर्छु भनेर जाने नै हो। हामीले अर्ग्यानिक फार्मिङको कुरा गरिरहेका छौँ, एउटा प्रदेशलाई अर्ग्यानिक बनाउने भनेर भनिरहेका छौँ अहिले। त्यो भएको कारणले गर्दाखेरि युवाहरू विदेश जान नपर्ने स्थितिको लागि त हामीले योभन्दा अगाडि पनि एक ठाउँमा बोलेकै छौँ कि यो चाहिँ जति न्यूनतम ज्याला अहिले छ त्यसलाई बढाएर जान सक्ने स्थिति बन्यो भने त्यस्तो स्थितिमा चाहिँ अहिले विदेशमा गइरहेका युवाहरू नेपालमा आएर काम गर्न सक्ने स्थिति बन्छ भनेर भनिरहेकै छौँ। त्यस कारणले गर्दा कार्यक्रम त त्यही हिसाबले नै बन्छ होला।
एउटा कुरा फेरि म त्यही कुरा यहाँलाई दोहोऱ्याएर भन्छु, जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा यो सरकारसँग धेरै आशा पनि छ होइन, विश्वास पनि छ र रेल पनि आउला हामी आशा गरौँ र पानी जहाज पनि आउँदैछ पनि भन्नुभयो र अहिले भर्खर एउटा कुरा छ। तर हामीसँग जुन खालको चाहिँ भनौँ न हाम्रो देशको अवस्था छ, हाम्रो गरिबी छ, बेरोजगारी छ र हाम्रो जुन अवस्था स्तर छ नि, त्यसलाई सुधार गर्न यति बेलाको नेतृत्वले कसरी काम गरिरहेको छ?
दुईवटा कुरा फेरि पनि भनौँ, प्रधानमन्त्रीले हिजो सन्देश पनि भन्नुभएको छ, पैसा भएर धनी हुने होइन, विकास गरेर धनी हुने हो। पैसा भएर कुनै पनि देश विकसित भएको होइन भन्ने उहाँले तर्क राख्नु भएको छ। भारत चिनकै उदाहरण उहाँले दिनुभएको छ, पहिलेको सिङ्गापुर अहिलेको मलेसियाले पनि त्यसरी उदाहरण दिन सकिएला। मान्छेले विकास गरेर धनी भएका हुन्, धन भएर विकास गरेको होइन, त्यो पहिला हामी स्पष्ट हुनु पर्यो। त्यस कारणले विकास गर्नको लागि नेपालमा स्रोतको अभाव छ भन्ने कुरा त्यो सही होइन, होइन। स्रोत चाहिँ सृजना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीले सन्देशमा त्यही नै भन्नुभएको छ, हामी त्यसरी जान सक्छौँ। दोस्रो कुरा भनेको चाहिँ रेल ल्याउने अथवा चाहिँ पानी जहाज ल्याउने भन्ने जम्मै कुरा होइन, रहरको लागि रमाइलोको लागि ल्याउने होइन। हाम्रो यहाँ पनि रेल चलेको थियो भने देखाउन ल्याउने होइन, त्यो विकासकै एउटा पाटो हो। हामीले अहिले जुन सार्वजनिक यातायातमा चाहिँ अनावश्यक ढङ्गले तेलमा खर्च गरिरहेका छौँ, थुप्रै गाडी भित्र आएर चाहिँ हामीले प्रदूषण फैलाइरहेका छौँ, यो जम्मैलाई नियन्त्रण गर्नको लागि पनि हामीलाई ठुलो सङ्ख्यामा चाहिँ सार्वजनिक यातायात चलाउनु जरुरी छ। मानिलिनुहोस् रक्सोलबाट रेल आउँदाखेरि उसले सामान ल्याउँछ भने नेपाल काठमाडौँबाट रक्सोल जाँदा पनि सामानै बोकेर जाने हुनु पऱ्यो नि। यताबाट रित्ता डब्बा जाने, उताबाट भरेर आउने स्थिति बनाउनु खोजेको होइन हामीले। लासाबाट कुदेको रेल काठमाडौँ आउँदाखेरि उसले चाहिँ चाइनिज सामान ल्याउने, काठमाडौँ फर्केर जाँदा चाहिँ रित्तो लखर लखर जाने त बनाउनु खोजेको होइन। यो जम्मै गर्नुको अर्थ के हो भने दुई पक्ष बराबरीको हिसाबले चाहिँ व्यापारलाई सन्तुलन गर्ने भन्ने हाम्रो योजना पनि हो। त्यसो गरी जाँदाखेरि चाहिँ मलाई लाग्छ हाम्रो गरिबीको सम्बोधन गर्नको लागि र चाहिँ विकासलाई अगाडि लिएर जान मद्दत पुर्याउँछ होला।
यहाँ प्रधानमन्त्रीका मुख्य सल्लाहकारको रूपमा भएको नाताले यहाँसँग हामी धेरै खोतल्ने प्रयास गर्छौँ र अब अहिले भारत र चीनसँग पनि सम्बन्ध जोडिरहेको छ, चीनबाट पनि रेल ल्याउने भनिएको छ, भारतबाट रेल ल्याउने कुरा आएको छ, पानी जहाज जुन आउँदै पनि छ। प्रधानमन्त्रीज्यूले जुन विकासको कुरा जोड्न खोज्नु भएको छ नि, यी धेरै आशा र अपेक्षाहरू छन् नि, यसको कार्यान्वयन कसरी गर्ने होला, यो सरकारले कसरी गर्ला यति धेरै काम?
म मोटो एउटा उदाहरण दिन्छु। मैले चुनावको बेला पनि भनेको थिएँ, त्यही कुरा दोहोऱ्याउने अनुमति चाहन्छु। 10 वर्षमा के गर्छौँ भनेर हामीले घोषणापत्र बाहिर ल्याउँदाखेरि 5 वर्षको लागि घोषणापत्र बनाउनु पऱ्यो, 10 वर्षको कुरा गर्नुभयो भनेर साथीहरू प्रश्न पनि गर्नुभएको थियो। 10 वर्षमा हामीले बनाउने भनेको पूर्वाधारको खर्च झन्डै झन्डै 60 खर्ब बराबरको हाम्रो थियो आकलन। त्यसो हिसाबले हेर्ने भने एक वर्षमा झन्डै झन्डै 6 खर्ब जति हाम्रो पैसा चाहिन्छ। 6 खर्बमा 3 खर्ब पैसा हामी आन्तरिक स्रोतबाटै राजस्वबाटै व्यवस्थापन गर्न सक्छौँ पूर्वाधारको लागि। बाँकी रहेको 3 खर्ब आधा जति हाम्रो निजी क्षेत्रले लगानी गर्न सक्छ र आधा जति भने 1.5 खर्ब जति हामीले वैदेशिक लगानी र चाहिँ ऋण अनुदानमा भर पर्न सक्छौँ। त्यो स्थितिको आकलन हो। कहाँबाट कसरी गर्ने भन्दाखेरि हाम्रो मोटो खाका त्यही नै हो सबै हिसाबले जाँदाखेरि। यसमा कसैले आँकडै ल्याएर बस्छ भने छलफल गर्न हामी तयारै छौँ। मेरो आफ्नो बुझाइमा चाहिँ वर्षको 6 खर्ब बराबरको लगानी गर्न नेपाल सक्षम छ।
अर्थमन्त्रीज्यूले आफ्नो श्वेतपत्रमा ढुकुटीमा पैसा छैन, रित्तिएको छ ढुकुटी,
त्यो त स्ट्याटस हो नि त। श्वेतपत्र भनेको चाहिँ आज मैले यो जिम्मा लिँदा के थियो भनेर भन्नुभएको, त्यसपछि राजस्व उठ्न त बन्द भएको छैन।
ढुकुटी रित्तिएको नि होइन।
अनि ढुकुटीको स्थिति उहाँले जे बताउनु भयो त्यही नै हो। आर्थिक अपचलन भएको कुरा उहाँले राख्नुभयो, बजेटरी सिद्धान्तहरूलाई, बजेटका सिद्धान्तहरूलाई उल्लङ्घन गरेको कुरा उहाँले राख्नुभयो, हामी एकदम ओह्रालो लागेका रहेछौँ भनेर बताउनु भयो। त्यसपछि त चुइने ठाउँ त टालिँदै गएको छ नि त। पहिला त पल पारिएको थियो, यसरी चुइएको रहेछ भनेर उहाँले बताइदिनु न भयो। त्यसपछि स्थिति भनेको थपिँदै गएको छ। हामी बजेट बनाउने बेलासम्ममा थेग्ने कुरा बनाउन सक्छौँ, किनभने राजस्व रोकिया त छैन, राजस्व उठ्न त कम भएको छैन नि त। राजस्वको ठाउँ आफ्नो ठाउँमा छ, वैदेशिक सहयोगी दाताहरू र संस्थाहरूसित हाम्रो भूमिकाहरू रोकेको छैन। त्यही हिसाबले जुन हिसाबले अन्तर्राष्ट्रिय राष्ट्रिय रूपबाट सरकारलाई समर्थन प्राप्त भइरहेको छ नि, त्यो हिसाबले बजेटमा देखिएको अथवा हाम्रो चाहिँ आर्थिक अवस्थामा देखिएको चाहिँ नकारात्मकपन छ नि, निराशापन, त्यसलाई हामी सकारात्मक दिशामा लैजान सक्छौँ।
अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग अथवा बहुराष्ट्रिय लगानीकर्ताहरूसँग, विदेशी लगानीकर्ताहरूसँग चाहिँ यहाँहरूको अपेक्षा के छ? जस्तो जुन कुरा बाहिर चाहिँ भनेर आएर विश्लेषकले भनेको छन् कि वाम गठबन्धनको सरकार भएको हुनाले अन्तर्राष्ट्रिय दात्री समुदायहरूबाट जुन खालको लगानी सहयोग आउन सक्दैन कि भन्ने आशंका गरी
पैसा लगानी गर्नेहरूले कुन जातको सरकार छ, कस्तो रङको प्रधानमन्त्री छ हेर्दैनन्। उनीहरूले मेरो गरेको लगानी चाहिँ डुब्छ कि डुब्दैन, नाफा कमाउन सक्छु कि सक्दिनँ, कमाएको नाफा मैले लान पाउँछु कि पाउँदिनँ भन्ने उनीहरूको चिन्ता हो। हिजो प्रधानमन्त्रीले बोल्दाखेरि ढुक्कसँग लगानी गर्नुहोस्, तपाईँको सम्पत्ति फिर्ता लिएर जाने प्रावधान हामी मिलाउँछौँ। कमिसन दिन नपाएको कारणले गर्दाखेरि लगानी गर्नबाट वञ्चित हुनेहरूलाई त्यो कमिसनको जन्जाल हामी अन्त गरिदिन्छौँ, घुसखोरी र भ्रष्टाचारलाई बन्द गरिदिन्छौँ भनेर भन्नुभएको छ नि। त्योभन्दा ठुलो आस्योरेन्स केही पनि चाहिँदैन व्यापारीहरूलाई। व्यापारीहरूको, उद्योगपतिहरूको, पुँजीपतिहरूको उनीहरूको कुनै राष्ट्रिय सीमाले उनीहरूलाई रोक्दैन। जहाँ नाफा हुन्छ उनीहरू त्यहीँ जाने हुन्, कुन सरकार भनेर हेर्दैन। त्यसो भने त चिन त खाल्टोमा जानुपर्ने हो नि। चिनमा किन ओहिरेर पैसा गयो, भियतनाममा पैसा किन ओहिरेर गयो? उनीहरू त कम्युनिस्ट नै हुन्। अझ त्यहाँ त बहुदलीय व्यवस्था पनि छ, एकदलीय व्यवस्था छ त्यहाँ, त्यस्तो ठाउँमा हुने। अनि नेपालमा चाहिँ बहुदलीय प्रतिस्पर्धामा जनताले सबभन्दा मन पराएर ल्याएको, सबभन्दा देशभक्त, सबभन्दा विकासप्रेमी प्रधानमन्त्री भोट हाल्दाखेरि यहाँ चाहिँ विदेशी लगानीकर्ताले लगानी गर्न नपर्ने, आत्तिनु पर्ने कुनै कारण देखिँदैन। यो त हल्लाबाजी मात्रै हो जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री पटक पटक भनि पनि रहनु भएको छ कि हामी लोकतन्त्रवादी हाम्रा नीति नियमहरूका आधारमा हामी अगाडि बढ्छौँ होइन।
हो हो हो, तपाईँले सुरुमा सोध्नुभएको प्रश्न यहाँ आएर जोडियो नि, त्यस कारणले गर्दा पहिला सुरुमा सोध्नु भएको थियो नि किन लोकतन्त्रको कुरा गरे भन्नुभयो नि त। लोकतन्त्र त हाम्रो जीवन पद्धति हो। नेपालीहरू त सधैँभरि निरङ्कुशता विरुद्ध लड्दै लड्दै आएका हुन् हाम्रो पिता पुर्खा।
भनेपछि अन्तर्राष्ट्रिय दात्री समुदायबाट त्यस्तो कुनै अप्ठ्यारो असहज अवस्था हुँदैन।
हामीले त हाम्रो सरकारसित उहाँहरूलाई काम गर्नलाई एकदम कम्फर्टेबल फिल भइरहेको जस्तो महसुस गर्छौँ। पाकिस्तानको प्रधानमन्त्री आफै यहाँ चाहिँ बधाई दिन आउनुभयो, अमेरिकाको राष्ट्रपतिले तुरुन्तै एकदम बधाई पत्र पठाउनु भयो। तपाईँले विभिन्न राजनीतिक श्रृङ्खलाभित्रका चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुख हेर्नुहोस् न, चिनदेखि अमेरिकासम्म, भारतदेखि पाकिस्तानसम्म, त्यो तपाईँले बुझ्नुहुन्छ यो डाइमेन्सन होइन, यो गतिशीलता। यो गतिशीलताको विरुद्ध सबै देशका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले जुन हिसाबले सद्भाव देखाउनु भएको छ अहिलेको प्रधानमन्त्री र यो सरकारलाई, यसबाट त राजनीतिक प्रणालीको हिसाबले पनि कसैले शङ्का गर्नुपर्ने स्थिति देख्दिनँ मैले। लगानीकर्ताहरूको त उहाँहरूको जिज्ञासा, हामी कहिले लगानी गर्न आउनु पाउँछौँ, वातावरण कस्तो हुन्छ भन्नुहोस् भनि नै रहनु भएको छ। हामीले जम्मै वातावरण बनाइन्छौँ भनेका छौँ।
अब एउटा प्रश्न, सातवटा प्रदेशमा सङ्घीयताको व्यवस्थापन गर्नुपर्छ, खर्च धान्नै पर्यो होइन, र जनतासँग जोडिएका धेरै कुराहरू छन्, विकासका कुराहरू, सबै प्रदेशका जनतालाई आशा त छ नि विकासको होइन, समृद्धिको चाहना छ नि होइन, रोजगारीको।
हो,
वाम गठबन्धनकै सरकारले अब यसरी विकास चाहिँ समानुपातिक रूपमा गर्छ, सबैतिर विकास जान्छ भन्ने प्रधानमन्त्रीले जुन कुरा व्यक्त गर्नुभएको छ, कति कुराहरू बोल्न पनि भ्याउनु भएको छैन होला, त्यस्ता कुराहरू छन् भने भन्नुहोस् न।
अहिले पहिलो कुरा के बुझ्नु पर्यो भने विकासको एजेन्सी अब पहिलाको केन्द्रीय सरकार जस्तो मात्रै भएन। पहिला सिंहदरबार मात्रै विकासको एजेन्सी हुन्थ्यो, हाम्रो माननीय सदस्यहरूले सांसदहरूले चाहिँ विकासको एजेन्ट भएर जानुहुन्थ्यो, जीविसले केही गर्थ्यो, गाविसहरूले अलिअलि गर्थे, त्यो स्थिति थियो भने अहिले हामीसित 761वटा सरकार छ, स्थानीय तहमा हामीसित 753वटा छ, 7वटा हामीसित प्रदेश छ र एउटा चाहिँ केन्द्रीय सरकार छ। त्यसमा हामीले कुलो लगाएका छौँ कि सिमाना कोरेका छौँ, स्थानीय तहले के खालको विकास गर्ने हो, प्रदेशले के खालको विकास गर्ने हो र केन्द्रीय सरकारले कहाँ थपथाप गर्ने हो र समन्वय गर्ने हो। त्यसो भएकोले संविधानले सीमा कोरिदिएका कारणले गर्दाखेरि हामीले त के भनेको छौँ भने प्रत्येक गाउँपालिका र नगरपालिकाहरूलाई आफ्नो विकासको खाका आफै आफै बनाउनुहोस्, त्यसमा सरकारले सहयोग गर्छ भनेका छौँ। त्यसै गरी प्रदेशवालाहरूलाई पनि हामीले त्यही नै भन्छौँ। अहिले यहाँले सोध्नुभयो नि बजेटको कुरामा समानीकरण बजेटबाट जाने, अनुदानबाट जाने, अरू चाहिँ विशेष अनुदानबाट जाने, ती पैसाहरूको बास्केट देखाइदिएपछि उहाँहरूले आफ्नो स्रोत आफै हिसाब किताब गर्न थाल्नुहुन्छ। मेरो प्रदेश कसरी प्रतिस्पर्धी बनाउने उहाँहरू आफै जान्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले भन्ने कुरा त पहिलो कुरा शिक्षामा 70-30 भन्ने एउटा अङ्क प्रयोग गरेका छौँ, यहाँलाई थाहा छ। व्यावसायिकमा हामी 70 दिन्छौँ र 30% जनरल एजुकेसनमा जान्छौँ भनेका छौँ। यही तरिकाले हस्
मेरो मनको प्रश्न एउटा सोध्छु, विगतमा हेलो सरकार जुन खालको प्रधानमन्त्रीको कार्यालयमा सम्पर्क गरिन्थ्यो नि, जनताको काम हुँदैन, विकास हुन्छ, समृद्धिको कुरा हुन्छ होइन, चाहना धेरैले छ नि विकास समृद्धिको, ए हामी प्रधानमन्त्रीज्यूलाई नै भनौँ गुनासो पोखौँ भन्ने खालको त्यसो रेस्पोन्स गर्ने यसपालि परिपाटी छ कि छैन?
धेरै रेस्पोन्स छ। हेलो सरकार त कायमै छ, हेलो सरकारलाई अझ प्रभावकारी बनाउँछौँ हामी। सँगसँगै विकास निर्माणको कुरालाई चाहिँ अनुगमन गर्ने एउटा चाहिँ निकाय नै बन्छ। तपाईँहरूले सिंहदरबारलाई पुनर्व्यवस्था गरेर थाहा पाइ नै सक्नु भएको छ, प्रधानमन्त्रीको कार्यालयमा धेरै निकायहरू त्यहाँ गएका छन्। ती निकायहरूलाई हामी एउटा लक्ष्य तोकेर किटान गरेर नै एक एकजना सचिवले नेतृत्व गरेको तहमा पूर्वाधारको कुरा होस्, अनि यो विकासको अनुगमन गरेर निगरानी गर्ने कुरा होस्, सामान्य सुशासनको कुरा होस्, यी जम्मैलाई हामी जोडेर नै लिएर जान्छौँ। सिंहदरबार आफ्नै ढङ्गले, प्रधानमन्त्रीको कार्यालय आफ्नै ढङ्गले पनि समन्वयकारी बन्छ।
जनतालाई मर्का पऱ्यो भने फोन गर्ने ठाउँ छ होइन?
त्यो हेलो सरकार मार्फत गर्दा नि भयो। प्रधानमन्त्रीको हामी एउटा चाहिँ उनी एप नै क्रिएट गर्दैछौँ, त्यहाँबाट डाइरेक्ट सुझाव दिन पनि सकिन्छ। प्रधानमन्त्रीको प्रेस युनिटले धेरै कुरालाई व्यवस्थित गर्छ। जनसम्पर्क सल्लाहकार मार्फत हामी धेरै कुरा माथि लिएर जान सक्छौँ, चिन्तै हुँदैन।
जनताको केही सल्लाह सुझाव गुनासा आक्रोश?
हजुर, सबै पोख्न पाइन्छ, जनतालाई लागेको सबै कुरा भन्न पाइन्छ। जनताले आफ्नो सरकारलाई नभने कसलाई भन्ने? गाली गर्न पाइयो, माया गर्न पाइयो, प्रशंसा गर्न पाइयो, बेठिक गरे हप्काउन पाइयो, जम्मै गर्न पाउनुहुन्छ जनताले।
धन्यवाद।
धन्यवाद।
जनताद्वारा निर्वाचित सरकारका प्रधानमन्त्रीलाई जनताका गुनासाहरू, सुझावहरू, सल्लाहहरू, आक्रोशहरू सबै व्यक्त गर्न पाइन्छ। हेलो सरकार त्यसमा सक्रिय छ र प्रधानमन्त्रीको जनसम्पर्क युनिट पनि सक्रिय रहनेछ र अझ केही कार्यक्रमहरू आउला जनतालाई रेस्पोन्स गर्ने खालको भन्ने कुरा गर्नुभएको छ। राराबाट प्रधानमन्त्री जुन सम्बोधन गर्नुभएको छ त्यो व्यवहारमा बिस्तारै कार्यान्वयनमा आउँछ र यसलाई हामीले आलोचना भन्दा पनि यो व्यवहारमा कसरी कार्यान्वयन होला र धेरै कुराहरू आशा र समृद्धिहरू त्यहाँ व्यक्त भएका छन् र जुन आशा चाहिँ जनतामा छ त्यो आशाको कार्यान्वयन कसरी होला भनेर हामीलाई यहाँसँग जिज्ञासा राखेका थियौँ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद। मैले आफ्नो कुरा भन्न पाएँ, तपाईँहरू मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भन्न पाएँ, यसको लागि म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। हामीले पनि प्रधानमन्त्रीका प्रमुख सल्लाहकारलाई प्रधानमन्त्री कार्यालयबाट भइरहेका कामहरू र जनतासँग लागेका कुराहरू जनताका प्रधानमन्त्रीलाई भन्न पाइन्छ, व्यक्त गर्न पाइन्छ भन्ने कुरा प्रधानमन्त्रीका मुख्य सल्लाहकार बिष्णु रिमालले व्यक्त गर्नुभएको छ। उहाँले स्टुडियोसम्म आएर प्रधानमन्त्रीले व्यक्त गर्नुभएका अभिव्यक्तिहरू र प्रधानमन्त्री कार्यालयबाट भइरहेका कामहरूलाई चाहिँ कार्यान्वयन हुन्छ, त्यसको लागि कर्मचारी तन्त्र सबै संयन्त्र तयार छ, यसमा कुनै समस्या आउँदैन भनेर विश्वस्त पार्नुभएको छ। यसप्रति हामी आभारी छौँ, यहाँले समय दिनुभयो। र आज हामीसँग दर्शकवृन्द प्रधानमन्त्रीका मुख्य सल्लाहकार बिष्णु रिमाल स्टुडियोमा हुनुहुन्थ्यो। उहाँप्रति आभार व्यक्त गर्दै हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।